दाङको राप्ती गाउँपालिकामा रहेको रोटरी क्लब अफ राप्तीको तेस्रो पदस्थापन समारोह सम्पन्न भएको छ। एक सामग्री।
दाङको राप्ती गाउँपालिकामा रहेको रोटरी क्लब अफ राप्तीको तेस्रो स्थापना समारोह सम्पन्न भएको छ। शनिबार एक समारोहका बीच क्लबको तेस्रो पद स्थापना कार्यक्रम राप्ती गाउँपालिका 1 भालवाङ स्थित होटल पौवामा सम्पन्न भएको छ। पदस्थापना कार्यक्रममा वर्ष 2024-25 का अध्यक्ष तपराज आचार्यले वर्ष 2025-26 का अध्यक्ष गोपाल आचार्यलाई पद हस्तान्तरण गर्नुभएको थियो। क्लबका वर्तमान अध्यक्ष गोपाल आचार्यको अध्यक्षता एवं रोटरी इन्टरनेसनल डिस्ट्रिक्ट 3292 का निवर्तमान डिस्ट्रिक्ट गभर्नर राजेन्द्र प्रसाद धौजुको प्रमुख आतिथ्यतामा पदस्थापना कार्यक्रम सम्पन्न भएको हो। पदस्थापना समारोहमा वर्ष 2024-25 का अध्यक्ष तपराज आचार्यले वर्ष 2025-26 का अध्यक्ष गोपाल आचार्यलाई ग्राभल र ह्यामर हस्तान्तरण गर्नुभयो भने स्थापना अध्यक्ष वासुदेव नेउपानेले चार्ज प्रमाणपत्र प्रदान गर्नुभएको थियो। त्यस्तै प्रमुख अतिथि धौजुले क्लबका वर्तमान अध्यक्ष गोपाल आचार्यलाई शपथ ग्रहण गराउनु भएको थियो। शपथ ग्रहण पश्चात क्लबका अध्यक्ष आचार्यले क्लबको नियमित बैठकको आह्वान गर्दै सञ्चालन गर्नुभएको थियो। समारोहमा वर्तमान अध्यक्ष गोपाल आचार्यले 2025-26 को बोर्डलाई परिचित गराउँदै शपथ ग्रहण गराउनु भएको थियो। सो अवसरमा शुभकामना व्यक्त गर्दै निवर्तमान डिस्ट्रिक्ट गभर्नर धौजुले रोटरीको भावना मर्म अनुसार काम गर्न क्लब नेतृत्व र सदस्यहरूलाई सुझाव दिनुभयो। उहाँले रोटरी क्लबमा आबद्ध युवाहरूलाई केही गरौं भन्ने हुटुटी रहेको बताउनुभयो।
1905मा स्थापना भएर आज चाहिँ 120 वर्षसम्म हुँदाखेरि झन् संसारमा 12 लाख रोटरियनहरू हुनुहुन्छ, 34,000 होइन यसमा क्लबहरू आबद्ध छन्, 536वटा डिस्ट्रिक्ट छ। त्यसै गरी नेपाल र भुटानमा गएर एउटा डिस्ट्रिक्ट छ। नेपालमा अहिले 160 क्लब छ, झनै 6000 मेम्बरहरू हामी छौँ होइन। यसले के गरेको छ र रोटरी डिस्ट्रिक्ट 3292 को एउटा इमेज चाहिँ हामी अन्य डिस्ट्रिक्टहरूभन्दा कम छैनौँ। हेर्नुहोस्, हाम्रो डिस्ट्रिक्टबाट हामीले जे जति हामीले गरिरहेका छौँ, धेरै राम्रो कामहरू हामीले गरेका छौँ। हाम्रो देश सानो छ तर पनि धेरै कामहरू गरेका छौँ।
वर्तमान अध्यक्ष गोपाल आचार्यले राप्ती गाउँपालिकाभित्र रहेका सबै सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरूको निशुल्क मुटु परीक्षण गर्ने योजना रहेको बताउँदै थप स्वास्थ्य शिक्षा सामाजिक क्षेत्रमा रचनात्मक काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
युवा सशक्तिकरणमा केन्द्रित कार्यक्रमहरू सञ्चालन गर्ने योजना बनाएका छौँ। क्लबको स्थायित्व, सदस्यहरूको सक्रियता र सामाजिक उत्तरदायित्व हाम्रो प्रमुख प्राथमिकता हुनेछ। जब हामी निस्वार्थ सेवा गर्छौँ, सानो प्रयासले पनि जीवनमा ठूलो परिवर्तन ल्याउन सक्छ। यस वर्षको सुरुवात आज बिहान वृक्षारोपणबाट सुरु भएको छ। हामीले रक्तदान, स्वास्थ्य शिविर, आँखाको शिविर, लागु औषध दुर्व्यसन सम्बन्धी विद्यालय शिक्षा कार्यक्रम, डिस्ट्रिक्ट ग्रान्ट अन्तर्गत विद्यालयमा कम्प्युटर ल्याब स्थापना गर्ने लक्ष्य लिएका छौँ।
त्यस्तै कार्यक्रममा क्लबका निवर्तमान अध्यक्ष तपराज आचार्यले एक वर्षभित्र क्लबले गरेका सामाजिक एवं रचनात्मक कार्यको बारेमा जानकारी गराउनुभयो। त्यस्तै उहाँले आफ्नो कार्यकालमा साथ सहयोग गरी सफल बनाउने रोटरीहरूलाई धन्यवाद सहित मायाको चिनो प्रदान गर्नुभएको थियो। कार्यक्रममा माध्यमिक विद्यालय मौरीघाटका कक्षा 3 मा अध्ययनरत पर्वत जोशीलाई शैक्षिक सामग्री प्रदान गरिएको थियो। क्लबको वर्ष 2025-26 को सचिवमा द्रोणप्रसाद आचार्य, कोषाध्यक्षमा दुर्गा बहादुर बस्नेत, संस्थापक अध्यक्ष वासुदेव नेउपाने, निवर्तमान अध्यक्ष तपराज आचार्य, प्रेसिडेन्ट इलेक्टमा बसन्त गिरी, प्रेसिडेन्ट नोमिनीमा मोहन आचार्य, उपाध्यक्षमा हिमानन्द पाण्डे र खुमलाल पोखरेल, क्लब एडमिनिस्ट्रेटिभ चेयरमा पिताम्बर रोका, मेम्बरसिप चेयरमा बिजुला केसी, पब्लिक इमेज चेयरमा श्याम नेउपाने, सर्भिस प्रोजेक्ट चेयरमा वासुदेव नेउपाने, the rotary foundation चेयरमा शीतल रिजाल रहनु भएको छ। त्यस्तै सर्जर एट आर्म्समा अञ्जना पोखरेल, क्लब एडभाइजरमा एजाज आलम रहनु भएको छ। त्यस्तै क्लबमा नयाँ सदस्यहरूको रूपमा आबद्ध भएका विशेष आबद्ध भएका आशिष रेग्मी, चेतन सारू, कमल केसी र विष्णु प्रसाद चौधरीलाई पिन प्रदान गरिएको थियो। हाल क्लबमा 27 जना सदस्य रहेका छन्। कार्यक्रममा असाइन एजी बिरु रावत, सेन्ट्रल बुटवलका अध्यक्ष पुरन गेवाली, संस्थापक अध्यक्ष वासुदेव नेउपानेले शुभकामना व्यक्त गर्दै क्लबको विगतका सकारात्मक अभ्यासहरूलाई निरन्तरता दिँदै थप सृजनशील भएर आग्रह गर्नुभयो। कार्यक्रमको सञ्चालन रोटरी क्लब अफ राप्तीका सचिव दोड प्रसाद आचार्यले गर्नुभएको दाङको देउखुरीबाट हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताले जानकारी दिनुभएको छ।